नमस्कार। मेरो मुक्तक मेरो स्वर लाइभ श्रृङ्खलाको आजको 70औं श्रृङ्खलाबाट यहाँहरूलाई हार्दिक नमन गर्दछु र आजको लाइभमा यहाँहरूलाई स्वागत गर्दछु। निवेदन गर्नुपर्ने कुरा यो छ कि सदा झैँ म आफ्ना लाइभहरूमा 25वटा मुक्तकहरू सुनाउँछु र तिनमा केही मुक्तकहरू सुकुमार हुने गर्छन्। 5 वर्ष 10 महिना पुरा भएको छ। करिब 9:15 बजेसम्म म यहाँको समय लिनेछु र मैले आज यहाँहरूलाई कुल 17वटा सुकुमार मुक्तकहरू सुनाउनेछु र यस क्रममा यसरी मुक्तकहरू राख्ने गर्छु म। स्क्रिनमा 10 जना जति मुक्तक प्रेमीहरू जम्मा भइसक्नु भएपछि म यो लाइभलाई सुरु गर्नेछु, मुक्तक वाचनलाई। यहाँहरूको प्रतीक्षामा छु म। बिचमा जोडिनुहुने यहाँहरू सबैलाई विष्णुप्रसाद आचार्य सर आज फर्स्ट हुनुभयो, सरलाई नमस्ते छ। सरले अफिसमा भेटौँ भन्नुभएको थियो, बिचबिचमा साह्रै व्यस्त भयो, तर मैले सम्झन चाहिँ सम्झिरहेको छु। सरको प्राधिकरणमा आएर साहित्यिक कार्यकक्षा हेर्न, सरहरूसँग भेटघाट गर्न मन छ। एक दिन जरुर आउँछु, सरलाई फोन गरेर आउँछु। आफै पनि राम्रो कविता लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ विष्णु सर। यतिखेर म आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु। प्रत्येक महिनाको सम्भव भएसम्म 27 गते नत्र अन्तिम हप्ता, प्रत्येक महिनाको अन्तिम हप्ता यो लाइभ प्रसारण हुने गर्छ। फेसबुक लाइभ 69वटा लाइभहरू पुरा भएका छन् र यो 70औं लाइभमा म छु। मुक्तक लेख्न मनपर्छ, मुक्तक वाचन गर्न मनपर्छ, मुक्तक सुनाउन मनपर्छ। ठाकुर गौतमजी मेरो पुरानो मित्र, वास्तविक भेट त हाम्रो भयो भएन मलाई सम्झना छैन, सायद छैन होला। स्वागत छ, मलाई सम्भव भएसम्म नियमित सुनिरहनुहुन्छ। ठाकुरजीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। भर्खर 2 जना हुनुभएको छ, 10 जना जति हुनुभएपछि म वाचन गर्नेछु, किनभने पछि फेरि हामी छुट्यौँ भन्ने कुरा आउँछ। मैले निवेदन त गरेको थिएँ 8:45 बजे, असल दिन लामो रात छोटो छ, 8:45 बजे सुरु गर्छु भनेर। ठाकुरजीको व्यवसाय राम्रै चलेको होला। आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु म। ठाकुरजी कालीमाटी कता बस्छु भन्नुहुन्थ्यो, महालक्ष्मी नगरपालिका ललितपुरदेखि। विष्णु सरको बसाइ कता थाहा छैन, तर विष्णु सरका छिमेकीहरू मेरो टोलमा हुनुहुन्छ। 5 जना साथीहरूले यो लाइभ हेरिरहनु भएको छ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु म। आज मसँग 17वटा सुकुमार मुक्तक र 8वटा विगत एक महिनाभित्र लेखेका मुक्तकहरू छन्। क्रमशः मुक्तक सुनाउँदै जानेछु र यहाँहरूलाई कदाचित कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन भयो भने यहाँहरूले अनुरोध गर्न सक्नुहुनेछ। म ती मुक्तकलाई कार्यक्रमको अन्त्यमा दोहोऱ्याउनेछु। करिब करिब यहाँहरूको 30 मिनट जति समय लिनेछु। बालाजु, विष्णु सर बालाजु हुनुहुँदो रहेछ। ठिक छ, ठिक छ विष्णु सर, ठिक छ। मलाई कहिलेकाहीँ 4 मिनट समय गएको छ, बिचमा जोडिने साथीहरू आउनु होला। कहिलेकाहीँ दुईजना मात्रै कविहरू बसेर पनि सुनाइन्छ नि मुक्तक, कविता सुनाइन्छ। अनि यो यस्तै हो, कहिलेकाहीँ समय अनुकूल हुँदैन, कहिलेकाहीँ के हुन्छ। म आजको विष्णु सर र ठाकुर गौतमजीलाई राखेर 4जना साथीहरूलाई मैले स्क्रिनमा देखेको छु लाइभमा, अनि कुरै मात्रै गर्यो, बोलेन भन्ने हुन्छ। म सुनाउँछु, आजको पहिलो मुक्तक सुनाउँछु। यो चाहिँ मैले अलि अगाडि लेखेको हुँ। पुष्पा नेपाल सुवेदीलाई पनि कार्यक्रममा स्वागत छ। तपाईँको सायद भोलि कि कहिले कृति विमोचन छ, अग्रिम शुभकामना छ। म आजको पहिलो मुक्तक सुनाउँछु अनि बिस्तार अघि बढ्छु। बिचमा जोडिने साथीहरूलाई मेरो यथोचित अभिवादन छ, स्वागत पनि छ, नमस्कार छ। आजको पहिलो मुक्तक पुष्करजी सुनसरीदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। मेरो नियत बाङ्गो देख्नेको ओखती छैन मसँग, मेरो नियत बाङ्गो देख्नेको ओखती छैन मसँग, केराको बोटमा हाँगो देख्नेको ओखती छैन मसँग, यहाँ सारा शिशुपालहरूलाई बयान दिएर के साध्य। मेरो नियत बाङ्गो देख्नेको ओखती छैन मसँग, केराको बोटमा हाँगो देख्नेको ओखती छैन मसँग, यहाँ सारा शिशुपालहरूलाई बयान दिएर के साध्य। फुललाई पनि नाङ्गो देख्नेको ओखती छैन मसँग, फुललाई पनि नाङ्गो देख्नेको ओखती छैन मसँग। होइन ठाकुरजी, ठिक छ, बिस्तार सबैको समयको महत्त्व हुन्छ र एकजना मात्रै श्रोता हुनुभयो भने पनि मलाई त्यो लाख हुन्छ, धेरैजना हुनुपर्छ भन्ने पनि होइन। रातको पनि ख्याल गर्नु पर्यो, गर्मी छ, कोठाभित्र छु, यहाँहरूलाई पनि गर्मी नै होला। मैले आजको पहिलो मुक्तक राखेँ अनि दोस्रो मुक्तक राख्छु आजको। कुकुरको आवाजले पनि यहाँहरूलाई अलिअलि अनौठो लाग्यो होला। आजको दोस्रो मुक्तक राख्छु म। हेर्दा हेर्दै यो देशमा कति कुरा जलिरहेको छ, हेर्दा हेर्दै यो देशमा कति कुरा जलिरहेको छ, हाम्रो सभ्यताको धरहरा पनि ढलिरहेको छ। हेर्दा हेर्दै यो देशमा कति कुरा जलिरहेको छ, हाम्रो सभ्यताको धरहरा पनि ढलिरहेको छ। कसरी उभिनु भक्ति थापाको शालिग नेर, कसरी उभिनु भक्ति थापाको शालिग नेर, चल्न त हामी सबैको सास चलिरहेको छ। कसरी उभिनु भक्ति थापाको शालिग नेर, चल्न त हामी सबैको सास चलिरहेको छ। मैले देशको लागि एउटा मुक्तक राखेँ, क्रम सङ्ख्या 2 को मुक्तक थियो। अर्को मुक्तक राख्छु, क्रम सङ्ख्या 3 को मुक्तक। ठाकुरजीलाई धन्यवाद भने, जसले यो लाइभ सेयर गरिदिनु भयो उहाँलाई मैले धन्यवाद भन्न चाहन्छु। भगवती दबाडी दिउँसैदेखि म आउनेछु भन्नुभएको थियो, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ, सायद पूर्वतिर हुनुहुन्छ। कहिलेकाहीँ तेस्रो नम्बरको मुक्तक, कदाचित कुनै मुक्तक दोहोऱ्याएर सुन्न मन लाग्यो भने नम्बर चाहिँ टिपाउनु पर्ने हुन्छ। मलाई कार्यक्रमको अन्त्यमा दोहोऱ्याउने छु। आफ्नो 70औं मासिक मुक्तक लाइभमा छु म। कहिलेकाहीँ समाचारहरू जित लिएर आउँछन्, कहिलेकाहीँ समाचारहरू जित लिएर आउँछन्, बिहानै बिहानै फुलहरू शीत लिएर आउँछन्। मास्नु हुँदैन सत्यको धुन न्यायको फुलबारी, मास्नु हुँदैन सत्यको धुन न्यायको फुलबारी, सारङ्गीहरू तपाईँ हाम्रै गीत लिएर आउँछन्, सारङ्गीहरू तपाईँ हाम्रै गीत लिएर आउँछन्। विष्णु सरले 2 नम्बर दोहोऱ्याउनु भन्नुभएको छ। 2 नम्बर देशको मुक्तक थियो, मैले विष्णु सरको नाम लेखेँ 2 नम्बर। आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु म, हिमालय टोल ललितपुरबाट। र आज मसँग छन् कुल 25वटा मुक्तकहरू, 2वटा राखेँ, 23वटा बाँकी छन् र आजका 25 मध्ये 17वटा मुक्तकहरू सुकुमार मुक्तकहरू छन्। उत्तम भेटवालले सुन्न मिलेन भन्नुभएको छ। म क्रमशः 3 को मुक्तक सुनाउँछु अनि यहाँले सुन्न सक्नुहुन्छ। 10 जना साथीहरू आइपुग्नु भएको छ। यहाँहरू सबैलाई नमस्कार छ, यथोचित अभिवादन छ। जसले सेयर गरिदिनु भयो आभारी छु। म आजको तेस्रो नम्बरको चौथो नम्बरको मुक्तक सुनाउँछु। शासनबाट ओह्रालिएर धुलो माटोमा आएपछि, शासनबाट ओह्रालिएर धुलो माटोमा आएपछि, एउटा चम्किलो पुस्ता तिम्रो साटोमा आएपछि, शासनबाट ओह्रालिएर धुलो माटोमा आएपछि, एउटा चम्किलो पुस्ता तिम्रो साटोमा आएपछि, भ्रममा बाँचिराख यतिकै पुग्छ र पाप लाग्दैन, भ्रममा बाँचिराख यतिकै पुग्छ र पाप लाग्दैन, बिउजिनेछौ तिमी ठुलाहरू बाटोमा आएपछि, भ्रममा बाँचिराख यतिकै पुग्छ र पाप लाग्दैन, बिउजिनेछौ तिमी ठुलाहरू बाटोमा आएपछि। सुमित्रा अधिकारीलाई पनि मैले नमस्कार फर्काएँ। अनि शङ्कर गेवाली सर पोखरादेखि यहाँलाई पनि नमस्कार छ। राम्रा मुक्तक हरेक दिन लेखिरहनु भएको छ। म आजको पहिलो घुम्तीमा पुगेँ। दीक्षा कोइराला 1 नम्बर प्रदेशदेखि तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। म आजको पहिलो घुम्तीमा पुगेँ, अर्थात् सुकुमार मुक्तक सुनाउने पालो। आजको पहिलो सुकुमार मुक्तक सुनाउँछु। निवेदन गरिहालेँ, आज मसँग 17वटा सुकुमार मुक्तक छन्, हिजो राति लेखिएका, यहाँले कहिले कतै नपढेका सुकुमार मुक्तक। गुलियो खान्छन् र मानिस अमिलो छोडेर जान्छन्, गुलियो खान्छन् र मानिस अमिलो छोडेर जान्छन्, मयुर लिन्छन् र बदलामा कमिलो छोडेर जान्छन्। नआए हुन्थ्यो यी मानिस नजिक पनि नपर्नु लाग्छ।
गुलियो खान्छन् र मानिस अमिलो छोडेर जान्छन्, मयुर लिन्छन् र बदलामा कमिलो छोडेर जान्छन्। नआए हुन्थ्यो यी मानिस नजिक नपरौँ लाग्छ, सङ्लो मनमा पौडी नदियो धमिलो छोडेर जान्छन्। नआए हुन्थ्यो यी मानिस नजिक नपरौँ लाग्छ, सङ्लो मनमा पौडी नदियो धमिलो छोडेर जान्छन्। मैले क्रम सङ्ख्या 5 को पहिलो सुकुमार मुक्तक सुनाएँ। मेरो मित्र धनबहादुर विशी सरलाई पनि मैले नमस्ते फर्काएँ। 11 जना साथीहरू मसँग हुनुहुन्छ, मुक्तकलाई माया गर्ने साथीहरू, अनि 3 जनाले यसलाई सेयर गरिदिनु भएको छ। म क्रम सङ्ख्या 6 को मुक्तक सुनाउँछु। अब मेरो मित्र प्रकाश पोखरेल 5 थरमा हुनुहुन्छ, फिदिम। नमस्ते फर्काएँ प्रकाशजी र मेरो लाइभमा स्वागत पनि गरेँ। क्रम सङ्ख्या 6 को मुक्तक सुनाउँछु। मान्दिन मृत जुनकिरीले प्रकाश छर्छ भनेर, मान्दिन मृत जुनकिरीले प्रकाश छर्छ भनेर, विश्वास लाग्दैन जल्लादले धर्म गर्छ भनेर। कि चढ्ने हो रुख कि हान्ने हो झटारोले, कि चढ्ने हो रुख कि हान्ने हो झटारोले, अह पर्खिन्न म रुखबाट फल झर्छ भनेर, मान्दिन म मृत जुनकिरीले प्रकाश छर्छ भनेर। कवि, मुक्तकार अनि गीतकार पनि सायद उत्तम भेटवालजी, जो मलाई सधैँ सुनिरहनुहुन्छ, हौसला बढाइरहनुहुन्छ र भन्नुभयो मासिक पर्व झैँ गर्व लाग्छ मलाई पनि। उत्तमजी जस्तै तपाईँहरू सबैको मायाले हौसलाले यो लाइभलाई 70औं श्रृङ्खलासम्म ल्याइ पुर्याउन मद्दत पुगेको छ, प्रोत्साहन मिलेको छ। तपाईँहरू सबैको ऋणी रहनेछु म। 100वटा लाइभसम्म हाम्रो भेट भइरहनेछ। म क्रम सङ्ख्या 7 मा पुगेँ। क्रम सङ्ख्या 7 को मुक्तक सुनाउँछु। बिचमा जोडिनुहुने यहाँहरू सबैलाई मैले यथोचित नमस्कार गरेँ, अभिवादन गरेँ, स्वागत गरेँ। तिमी तिर्खाले लत्रिँदा म पानी हुँदै हुँ, तिम्रो याद भित्र आइरहने बानी हुँदै हुँ। तिमी तिर्खाले लत्रिँदा म पानी हुँदै हुँ, तिम्रो याद भित्र आइरहने बानी हुँदै हुँ। अरू सब दृश्य हुन् फेरिन्छन् हराउँछन्, अरू सब दृश्य हुन् फेरिन्छन् हराउँछन्, तिम्रो मात्र तिम्रो आँखाको नानी हुँदै हुँ, तिम्रो मात्र तिम्रो आँखाको नानी हुँदै हुँ। 12 जना साथीहरू मसँग हुनुहुन्छ, तर बिचैमा म एउटा कुरा जान्न चाहन्छु के यहाँहरूले जो जहाँ हुनुहुन्छ मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ, राम्रोसँग देखिरहनु भएको छ वा मेरो आवाज रोकी रोकी आएको छ, त्यो चाहिँ जान्न चाहन्छु। सुमित्राजीले सुन्दैछु भन्नुभयो, के यहाँहरू सबैले मलाई स्पष्टसँग सुन्न सकिरहनु भएको छ? त्यसपछि म क्रम सङ्ख्या 8 को मुक्तक राख्छु। आजको मसँग छन् कुल 25वटा मुक्तकहरू, 7वटा राखेँ, अझै बाँकी छन् 18वटा मुक्तकहरू। मलाई स्पष्टसँग सुन्न सकिन्छ होला? मैले ठुलो आवाजमा यो मुक्तक पढिरहेको छु, यी मुक्तकहरू पढिरहेको छु। म क्रम सङ्ख्या 8 को मुक्तक राख्छु। मनभित्र हरिहर मुखमा राम नहुनेहरू, मनभित्र हरिहर मुखमा राम नहुनेहरू, धर्मको आकाश सत्यको घाम नहुनेहरू, मनभित्र हरिहर मुखमा राम नहुनेहरू, धर्मको आकाश सत्यको घाम नहुनेहरू, अरूको लुगा धोई धोई के फुर्सद होस्, अरूको लुगा धोई धोई के फुर्सद होस्, कुराको खेती कस्तो भो काम नहुनेहरू, अरूको लुगा धोई धोई के फुर्सद होस्, कुराको खेती कस्तो भो काम नहुनेहरू। उत्तम भेटवालजीले क्रम सङ्ख्या 4 फेरि सुन्न चाहनुभयो। मैले उत्तम भेटवालजी रिपिट भनेर लेखेँ। भगवती दवाडीजीले केही लेख्नुभएको छ। ठाकुर गौतमजीले राम्रो सुनिएको छ भन्नुभयो, धनबहादुरजीले राम्रो सुनिएको छ भन्नुभयो, टोखाबाट पनि राम्रो सुनियो, दमकबाट भगवतीजी राम्रो सुनिएको छ भन्नुभयो। म क्रम सङ्ख्या 9 मा पुगेँ। अब क्रम सङ्ख्या 9 देखि 25 सम्मका सबै सुकुमार मुक्तक हुन् हिजो राति लेखिएका आजको लाइभको लागि। म ती सब सुनाउँछु। अचेल कार्यव्यस्तताले हरेक दिन मुक्तक राख्न अनुकूल मिलिरहेको छैन, तर लाइभको अगाडि 25 मुक्तक सुनाउनु पर्छ भनेर कहिलेकाहीँ 30वटा पनि लेख्छु। हिजो मैले 18वटा, 19वटा सुकुमार मुक्तकहरू लेखेँ। 8 फेरि उत्तमजीले 8 फेरि भन्नुभएको छ, मैले रिपिट लेखेँ उत्तमजी। ल अब म क्रम सङ्ख्या 9 आजको दोस्रो सुकुमार मुक्तक दोस्रो घुम्ती सुनाउँछु। 4 जना मित्रहरूले सेयर गरिदिनु भएको छ र मुक्तकलाई माया गर्ने र मुक्तक सुन्न चाहनुहुनेहरूलाई मलाई लाग्छ यहाँले सहयोग गरिरहनु भएको छ। फरक खालको मुक्तक सुनाउँछु। कुनै दिन हामीले किताबमा मात्र सिलाम देखेर, कुनै दिन हामीले किताबमा मात्र सिलाम देखेर नाङ्गो नाङ्गो माछा पुछ्रे उजाड इलाम देखेर। इलामका साथीहरू पनि हुनुहुन्छ यहाँ। कुनै दिन हामीले किताबमा मात्र सिलाम देखेर नाङ्गो नाङ्गो माछा पुछ्रे उजाड इलाम देखेर 100 वर्ष अघि जन्मिनु पर्थ्यो लाग्छ आजकल, 100 वर्ष अघि जन्मिनु पर्थ्यो लाग्छ आजकल, मित्रता मानवता र इमान जति लिलाम देखेर। कुनै दिन हामीले किताबमा मात्र सिलाम देखेर नाङ्गो नाङ्गो माछा पुछ्रे उजाड इलाम देखेर। बसन्त खत्री मेरो बाल्यकालको साथी, बसन्तलाई कार्यक्रममा स्वागत छ। अनि जानुका गुरागाईलाई पनि कार्यक्रममा स्वागत छ। ठाकुर गौतमले प्रेमिल ताराका मुक्तक सुनाउनु सर भन्नुभएको छ। आज ताराको मुक्तक म जरुर सुनाउँछु, ताराकै मुक्तक छ, त्यो सुनाउँछु म। मैले आजको क्रम सङ्ख्या 9 को मुक्तक राखेँ, मसँग बाँकी छन् 16वटा मुक्तक। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु, हिमालय टोल ललितपुरबाट। आजको क्रम सङ्ख्या 10 को मुक्तक सुनाउँछु, तेस्रो सुकुमार मुक्तकको त्यो सुनाउँछु। कोही केही गर्दैनन् दिनभरि कुरा बाहेक, कोही केही गर्दैनन् दिनभरि कुरा बाहेक, सहन सकिन्छ तिम्रो स्वार्थको धुरा बाहेक। धुरा चुचुरो पहाड। कोही केही गर्दैनन् दिनभरि कुरा बाहेक, सहन सकिन्छ तिम्रो स्वार्थको धुरा बाहेक। हो यो पिठ्यौँ सुम्पिन सकिन्छ तिमीलाई, यो पिठ्यौँ सुम्पिन सकिन्छ तिमीलाई, यदि तिमी आयौ भने हातमा छुरा बाहेक। यो पिठ्यौँ सुम्पिन सकिन्छ तिमीलाई, यदि तिमी आयौ भने हातमा छुरा बाहेक। उत्तमजीले 9 नम्बर कसैले अनुरोध गरोस् भन्नुभएको छ। यसको सङ्केत बुझेँ मैले। तारा काफ्लेलाई पनि मैले नमस्कार फर्काएँ। 16 जना साथीहरू हुनुहुन्छ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु। प्रत्येक महिनाको अन्तिम हप्ता र मलाई अनुकूल भएसम्म 27 गते यो लाइभ प्रसारण हुने गर्छ र म हरेक लाइभमा 25वटा मुक्तकहरू सुनाउँछु र यहाँहरूको मनलाई छुने प्रयत्न गर्छु, यहाँहरूको जीवनलाई छुने प्रयत्न गर्छु र यहाँहरूको मस्तिष्कलाई पनि छुने प्रयत्न गर्छु। मुक्तक लेखनको मेरो यात्रा 2043 सालबाट सुरु भयो। यस हिसाबले म मुक्तक लेखनको 38औं वर्षमा छु। 8,500 भन्दा बढी मुक्तकहरू लेखेको छु मैले। तारा काफ्ले ठाकुर गौतम, मेरो भान्जा रामकुमार केसीलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 11 मा पुगेँ। यो पनि सुकुमार मुक्तको त्यो सुनाउँछु। बिउ छैन भने ब्याडमा खेत हिलो भएर के गर्नु, बिउ छैन भने ब्याडमा खेत हिलो भएर के गर्नु, मर्दा लगेन कसैले पनि सुन, मर्दा लगेन कसैले पनि सुन, किलो भएर के गर्नु, जलेर मानिसहरू दुर्गन्धित भइरहेछ वातावरण, जलेर मानिसहरू दुर्गन्धित भइरहेछ वातावरण, खडेरीमा बाँच्नु छ आकाश निलो भएर के गर्नु, खडेरीमा बाँच्नु छ आकाश निलो भएर के गर्नु। एउटा दार्शनिक मुक्तक राख्ने कोसिस गरेँ मैले। क्रम सङ्ख्या 12 मा पुगेँ म। स्क्रिनमा 17 जना साथी हुनुहुन्छ। यहाँहरू सबैलाई नमन छ, कार्यक्रममा स्वागत छ। मलाई मुक्तक लेख्दा बिल्कुल नयाँ अनुप्रासहरू प्रयोग गर्नु लाग्छ, बिल्कुल नयाँ भावहरू उठाउन लाग्छ, विचारहरू उठाउन लाग्छ, अलि फरक लेख्नु पनि लाग्छ। क्रम सङ्ख्या 12 को मुक्तक सुनाउँदैछु म। विष्णु सरले खडेरीवाला फेरि भन्नुभयो। खडेरीवाला कुन रहेछ? खडेरीवाला, खडेरी कुन थियो? खडेरीवाला विष्णु सरले कुन चाहिँ रहेछ खडेरी? मैले ठ्याक्क बिर्सेँ। ए बुझेँ मैले, 11 नम्बर रहेछ विष्णु सर, मैले बुझेँ, म दोहोऱ्याउने छु। म क्रम सङ्ख्या 12 मा पुगेँ। यो शोषक र सामन्तको मुक्तक रहेछ, सुनाउँछु। हेप्छन् सानाले पनि अलिकति वीर भएन भने, हेप्छन् सानाले पनि अलिकति वीर भएन भने, के मूल्य मुस्कुराउनुको थोरै पीर भएन भने, म त साँच्चै फुल्दिन लाली गुराँस भई भिरमा। दोहोऱ्याउँछु। हेप्छन् सानाले पनि अलिकति वीर भएन भने, के मूल्य मुस्कुराउनुको थोरै पीर भएन भने, म त साँच्चै फुल्दिन, म त साँच्चै फुल्दिन लाली गुराँस भई भिरमा, टिपेर सजाइदिन नजिकै तिम्रो शिर भएन भने, म त साँच्चै फुल्दिन लाली गुराँस भई भिरमा, टिपेर सजाइदिन नजिकै तिम्रो शिर भएन भने। कोरियादेखि पारू तामाङ घलानलाई पनि मैले स्वागत गरेँ। पारूको जिन्दगी राम्रै चलिरहेको होला। अनि म क्रम सङ्ख्या 13 मा पुगेँ। क्रम सङ्ख्या 13 मा पुगेँ। 13 को सुनाउँछु। मानिसहरूको चित्र प्रस्तुत गर्ने लोभ हो यो मुक्तक। सिन्दुर जस्तै तर मैलो धुलो हुन्छन् कतिपय, सिन्दुर जस्तै तर मैलो धुलो हुन्छन् कतिपय, पानीको होइन ढलको कुलो हुन्छन् कतिपय। सिन्दुर जस्तै तर मैलो धुलो हुन्छन् कतिपय, पानीको होइन ढलको कुलो हुन्छन् कतिपय। जो ठुल ठुलो स्वरले बोल्छन् रिस देखाउँछन्, जो ठुल ठुलो स्वरले बोल्छन् रिस देखाउँछन्, ती नक्कली बाघ भित्र लुलो हुन्छन् कतिपय। जो ठुल ठुलो स्वरले बोल्छन् रिस देखाउँछन्, ती नक्कली बाघ भित्र लुलो हुन्छन् कतिपय। मैले क्रम सङ्ख्या 13 को मुक्तक सुनाएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु म। मसँग आज पनि सदा झैँ छन् 25वटा मुक्तकहरू। तीमध्ये मैले 13वटा मुक्तक सुनाएँ, 12वटा मुक्तक बाँकी छन्। कार्यक्रमको अन्त्यमा यहाँहरूले दोहोऱ्याएर सुन्न मन गर्नुभएका मुक्तकहरू सुनाउँछु। 4जना मित्रहरूले यो लाइभलाई सेयर गरेर मुक्तकलाई माया गर्ने हुनेहरूको माझमा र मुक्तक मन पराउनेहरूको माझमा पुग्न सहयोग गरिरहनु भएको छ, धन्यवाद भने। म 14 नम्बरमा पुगेँ। उत्तमजीले लेख्नुभयो 12लाई सलाम, धन्यवाद उत्तमजी। म क्रम सङ्ख्या 14 को मुक्तक सुनाउँछु। हिजो राति लेखिएको सुकुमार मुक्तक हो। तपाईँ हाम्रै बारेमा छ। चुचुरोमा पुगेका सबै मान्छे झरेको देखिन्छ, चुचुरोमा पुगेका सबै मान्छे झरेको देखिन्छ, जन्मिएका जो छन् धरतीमा मरेको देखिन्छ। चुचुरोमा पुगेका सबै मान्छे झरेको देखिन्छ, जन्मिएका जो छन् धरतीमा मरेको देखिन्छ। जब जानै पर्छ चुनौतीहरूको युद्ध मैदानमा, जब जानै पर्छ चुनौतीहरूको युद्ध मैदानमा, अन्तिम क्षणसम्म जित्ने प्रयत्न गरेको देखिन्छ, जन्मिएका जो छन् धरतीमा मरेको देखिन्छ। केही मान्छे छन् कहिल्यै मर्दिन जस्तो गर्छन्, केही मान्छे छन् माथि चढेपछि कहिल्यै झर्दिन जस्तो गर्छन्। एउटा स्मरण हो यो। क्रम सङ्ख्या 15 मा पुगे म। बीचबीचमा यो लाइभमा जोडिनु हुने यहाँहरू सबैलाई मेरो यथोचित अभिवादन छ, स्वागत छ। यहाँहरू कतिपयका नामहरू मैले पढ्न भ्याइनँ होला, माथि माथि चर्चा नाम। क्रम सङ्ख्या 15 को मुक्तक सुनाउँछु। यो पनि समसामयिक मुक्तक हो, हिजो राति लेखेको सुनाउँछु। काट्नु हुँदैन बुढो खोर्सानीको बोट पनि त, काट्नु हुँदैन बुढो खोर्सानीको बोट पनि त, जाडोमा काम लाग्छ पुरानो कोट पनि त। काट्नु हुँदैन बुढो खोर्सानीको बोट पनि त, जाडोमा काम लाग्छ पुरानो कोट पनि त। सकेनन् होला ताजमहल बनाइदिन तिनले, सकेनन् होला ताजमहल बनाइदिन तिनले, मुनाको लागि गए मदनहरू भोट पनि त। सकेनन् होला ताजमहल बनाइदिन तिनले, मुनाको लागि गए मदनहरू भोट पनि त। मुना र मदनको बारेमा लेखिरहन मन लाग्छ, धेरैवटा लेखेँ। जानुका गुरागाईले भनिन् 14 नम्बर फेरि दोहोऱ्याएर सुन्न मन भयो। जानुकाको लागि म 14 नम्बर दोहोऱ्याउने छु। जानुकाको जागिर राम्रै चलेको होला। रिपिट। मैले क्रम सङ्ख्या 15 को मुक्तक सुनाएँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु म, महालक्ष्मी नगरपालिका हिमालय टोल ललितपुरबाट। यहाँहरू सबैलाई स्वागत छ। यहाँहरूको यो उपस्थितिले मलाई मुक्तक लेखिरहन, अझ राम्रो लेखिरहन र सुनाइरहन प्रेरणा मिल्छ, मिलिरहेको छ। म क्रम सङ्ख्या 16 मा पुगेँ। ठाकुरजीले भन्नुभयो सबै सुनु सुनु लाग्नेछन्, सबै सुन्न चाहन्छु, 1 भने 2 पनि कम छैन, 13 भने 14ले कमजोर सम्झेर। धन्यवाद ठाकुरजी, रमाइलो लाग्यो। कमेन्ट पढ्दा बडो आनन्द आउँछ। म क्रम सङ्ख्या 16 मा पुगेँ, त्यो सुनाउँछु। बाहिर आवाज छ, कुकुरको पनि गाडीको पनि। यहाँहरूले मलाई तैपनि सुनिरहनु भएको होला भन्ने विश्वास गर्छु। कोही अमर यहाँ कोही जिउँदै लास भएर, कोही अमर यहाँ कोही जिउँदै लास भएर, कोही बाह्रमासे कोही फिटिने तास भएर, कोही अमर यहाँ कोही जिउँदै लास भएर, कोही बाह्रमासे कोही फिटिने तास भएर, भन्नु केही छैन गुलाम हुन गर्व छ जसलाई, भन्नु केही छैन गुलाम हुन गर्व छ जसलाई, मालिक हुन योग्य भइकन पनि दास भएर, भन्नु केही छैन, गुलाम हुन गर्व छ जसलाई, मालिक हुन योग्य भइकन पनि दास भएर। मैले क्रम सङ्ख्या 16 मुक्तक राखेँ। मित्र सुमित्राले भन्नुभयो सुन्दैछु है सर, तातो पानीबाट हो कि पेप्सीबाट मलाई थाहा छैन, तर तपाईँ लाइभमा आउँदा खुसी लाग्छ, निरन्तर सुनिरहने एउटा साथी मसँग छ भनेर। 15 जना साथीहरू स्क्रिनमा हुनुहुन्छ। मसँग बाँकी छन् 16वटा बोले, 9वटा। एउटा दुविधाको मुक्तक सुनाउँछु। आशा मर्ने के हो, आशा मर्ने के हो, मार्ने के हो थाहा छैन। आशा मर्ने के हो, मार्ने के हो थाहा छैन, राख्ने के आँखामा, झार्ने के हो थाहा छैन। आशा मर्ने के हो, मार्ने के हो थाहा छैन, राख्ने के आँखामा, राख्ने के आँखामा, झार्ने के हो थाहा छैन। यी धकेल धुमहरू, यी धकेल धुमहरू, यी उछिन पाछिनहरू, जित्ने के हो थाहा छैन, हार्ने के हो थाहा छैन। यी धकेल धुमहरू, यी उछिन पाछिनहरू, जित्ने के हो थाहा छैन, हार्ने के हो थाहा छैन। देउखुरीदेखि जिता नेउपाने तपाईँलाई पनि नमस्कार फर्काएँ। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु। यतिखेर यहाँहरू सबैलाई अभिवादन छ, स्वागत छ, कृतज्ञ पनि छु। म क्रम सङ्ख्या 18मा पुगेँ, त्यो सुनाउँछु। 18 का मुक्तक सुकुमार मुक्तक हो। बोल्नै पर्छ सत्य, सुन्नेहरूले सुनुन् नसुनुन्। बोल्नै पर्छ सत्य, सुन्नेहरूले सुनुन् नसुनुन्, उभिनै पर्छ यहाँ, चुन्नेहरूले चुनुन् नचुनुन्। मर्दैन कोही पनि, केवल कीर्ति शेष हुन्छ। दोहोऱ्याउँछु, बोल्नै पर्छ सत्य, सुन्नेहरूले सुनुन् नसुनुन्, उभिनै पर्छ यहाँ, उभिनै पर्छ यहाँ, चुन्नेहरूले चुनुन् नचुनुन्। मर्दैन कोही पनि, केवल कीर्ति शेष हुन्छ। छोड्नै पर्छ केही, छोड्नै पर्छ केही, गुन्नेहरूले गुनुन् नगुनुन्। मर्दैन कोही पनि, केवल कीर्ति शेष हुन्छ। छोड्नै पर्छ केही, गुन्नेहरूले गुनुन् नगुनुन्। जीवनको समाप्ति भएपछि हामी सबैले छोडेर जाने कीर्ति हो। कसैको धेरै हुन्छ, कसैको थोरै हुन्छ, कसैको देखिएला, कसैको नदेखिएला, कसैको लेखिएला, कसैको नलेखिएला। उत्तमजीले क्रम सङ्ख्या 17 फेरि दोहोऱ्याएर सुन्छु भन्नुभयो। क्रम सङ्ख्या 17 उत्तमजी, ठिक छ। अनि श्याम माकाजुको फेरि, श्याम माकाजुले फेरि श्यामजीको लागि पनि मैले उ गरेँ। श्यामजी कहाँ बस्नुहुन्छ? मैले हाम्रो अनलाइन त भेट भइरहन्छ। ठिक छ, म 16 र 17 जरुर दोहोऱ्याउने छु। म क्रम सङ्ख्या 19मा पुगेँ, क्रम सङ्ख्या 19मा पुगेँ। एउटा प्रेमिल मुक्तक छ, एउटा प्रेमिल मुक्तक छ, त्यो सुनाउँछु। पौरखले आर्जेको नुन पनि छ मिठो मिठो, पौरखले आर्जेको नुन पनि छ मिठो मिठो, गीत छ मसँग धुन पनि छ मिठो मिठो। पौरखले आर्जेको नुन पनि छ मिठो मिठो, गीत छ मसँग धुन पनि छ मिठो मिठो। बादलले नढाक चेतनाको मुक्त आकाश, बादलले नढाक चेतनाको मुक्त आकाश, तिम्रो खातिर जुन पनि छ मिठो मिठो। बादलले नढाक चेतनाको मुक्त आकाश, तिम्रो खातिर जुन पनि छ मिठो मिठो। 18 बेजोड भन्नुभयो उत्तमजीले, धन्यवाद भने। एउटा स्रष्टाले जरुर मुक्तकको भाव, गहिराई, आयाम, लम्बाइ, चौडाइ, उचाइ बुझेको हुन्छ र त्यो स्रष्टाले गरेको मूल्याङ्कन यथार्थ पनि लाग्छ। श्यामजी भक्तपुरको दुवाकोटबाट हुनुहुँदो रहेछ, तपाईँलाई हार्दिक स्वागत छ। म क्रम सङ्ख्या 20मा पुगेँ। मसँग केवल 6वटा मुक्तक बाँकी छन्। यहाँहरूले खाना खाइसक्नुभयो होला, मैले खाना खान पनि बाँकी छ, यसपछि खान्छु। धेरै महिना भएछ है, 70 भनेको त 5 वर्ष 10 महिना हो रहेछ हो। मैले 100वटा लाइभ अब बाँकी 30वटा गर्दाखेरि मलाई 3 वर्ष, 2 वर्ष 6 महिना, 2 वर्ष 6 महिना, अब 2.5 वर्षमा मेरो 100 लाइभ पुरा हुन्छ र मेरो एउटा भनौँ न, एक प्रकारको 100 लाइभ गर्ने एक प्रकारको आसक्ति वा एक प्रकारको लक्ष्य, एक प्रकारको चाहना, त्यसमा कुनै त्यस्तो विशेष केही छैन। सम्म गर्ने चाहिँ मेरो इच्छा छ, सबै कुरा यथावत रह्यो भने। म 20 नम्बरको मुक्तक सुनाउँछु, प्रेमिल मुक्तक हो। म गाउँ र तिमी सहरको हो, म गाउँ र तिमी सहरको हो, म किनारा तिमी लहरको हो। म गाउँ र तिमी सहरको हो, म किनारा र तिमी लहरको हो। प्रज्ञा यो जिन्दगीलाई के भनौँ, प्रज्ञा यो जिन्दगीलाई के भनौँ, म बाध्यता तिमी रहरको हो। प्रज्ञा यो जिन्दगीलाई के भनौँ।
म बाध्यता तिमी रहरको। प्रकाश भाइजीलाई पनि कार्यक्रममा स्वागत छ। कति ढिला हो तै पनि स्वागत छ। मैले आफ्नो नियमित मासिक मुक्तक लाइभको लागि आज निश्चित गरेका 25 मध्ये 20वटा मुक्तक सुनाएँ। मसँग बाँकी छन् 5वटा मुक्तक। यी सबै सुकुमार मुक्तकहरू हुन्। आज मैले 17वटा सुकुमार मुक्तक सुनाइरहेको छु। क्रम सङ्ख्या 21 को मुक्तक सुनाउने बेला भयो। क्रम सङ्ख्या 21 को मुक्तक सुनाउँछु। सिकाइको एउटा मुक्तक छ, मान्छेहरूले हामीलाई के गर्छन् र हामीले के सिक्छौँ। मान्छेहरू त तिमीले हार्यौ भने खुसी हुन्छन्, मान्छेहरू त तिमीले हार्यौ भने खुसी हुन्छन्, भोक प्यास निद्रा मार्यौ भने खुसी हुन्छन्। मान्छेहरू त तिमीले हार्यौ भने खुसी हुन्छन्, भोक प्यास निद्रा मार्यौ भने खुसी हुन्छन्। नजिकै हुनेछन् जल्नेहरू, नजिकै हुनेछन् जल्नेहरू, धुवाँ त लुक्दैन फेरि, तिम्रो सत्यको ध्वजा झार्यौ भने खुसी हुन्छन्। मान्छेहरू त तिमीले हार्यौ भने खुसी हुन्छन्। तपाईँ हाम्रै वरिपरिका मान्छेहरू। मैले यो मुक्तक राखेँ, अरूको लागि हामी त्यस्तो हुन सक्छौँ, हाम्रो लागि अरू त्यस्ता हुन सक्छन्, नभए राम्रो। एउटा प्रकृतिको मुक्तक सुनाउँछु र जीवनको मुक्तक सुनाउँछु। 19ले गीतको कुरा गरे सुनेको छ, यो सुन्न अनुरोध गर्ने भनेर उत्तमजीले भन्नुभयो, धन्यवाद। ठाकुरजीले भन्नुभयो, सर पहिलेदेखिको श्रोता हो नि, मलाई पुरस्कृत गर्नुपर्छ है भन्नुभयो। मेरो मुक्तक सङ्ग्रह 2016 पाइला तपाईँलाई म चढाउँला कुनै दिन। भगवती दवाडीले मैले 3 पल्ट मात्र सुन्न पाएँ भन्नुभयो। मेरा सबै मुक्तक लाइभहरू अहिलेसम्मका युट्युबमा राजन सिलवाल मुक्तक लाइभ, मेरो मुक्तक मेरो स्वर जे नाम राखेर सर्च गऱ्यो भने पनि भेटिन्छ। कुनै मुक्तकै श्रोताले सुन्नुभएको छ, केही नसुनिएका शून्य सुनिएका पनि छन्, तर युट्युबमा ती सबै लाइभ र मेरो फेसबुकको भित्तोमा ती सबै उत्खनन गरेर सुन्न सकिन्छ। म क्रमसङ्ख्या 22मा पुगेँ, अन्तिम अन्तिममा पनि छु। एउटा प्रेमिल मुक्तको त्यो सुनाउँछु। सयपत्रीको जस्तै सयौं पत्रै पत्र भएर, सयपत्रीको जस्तो सयौं पत्रै पत्र भएर, सत्कर्मको जीवन सन्तोषको छत्र भएर, सयपत्रीको जस्तो सयौं पत्रै पत्र भएर, सत्कर्मको जीवन सन्तोषको छत्र भएर, भाव अभाव यस्तै छ तर बाँचौँ लाग्छ। दोहोऱ्याउँछु। सयपत्रीको जस्तो सयौं पत्रै पत्र भएर, सत्कर्मको जीवन सन्तोषको छत्र भएर, भाव अभाव यस्तै छ तर बाँचौँ लाग्छ जिन्दगी एकपल्ट फेरि, भाव अभाव यस्तै छ तर बाँचो लाग्छ जिन्दगी एकपल्ट फेरि, 16-17 भएर, जिन्दगी एकपल्ट फेरि 16-17 भएर। जीवनको र प्रेमको एउटा मुक्तक राखेँ। अब म क्रम सङ्ख्या 23 को मुक्तक सुनाउँछु। मात्र दुईवटा मुक्तकहरू बाँकी छन्, तीनवटा मुक्तक बाँकी छन्। पन्छी झैँ उड्नु थियो सोध्छु म बैल भएँ कि, पन्छी झैँ उड्नु थियो सोध्छु म बैल भएँ कि, नदेखिने गरी मुलुक माराहरूको सैल भएँ कि। ठाकुरजी ताराको मुक्तक सुन्न खोजिरहनु भएको थियो, सुनाउँदैछु। पन्छी झैँ उड्नु थियो सोध्छु म बैल भएँ कि, नदेखिने गरी मुलुक माराहरूको सैल भएँ कि, तारा म धरतीमा तिमी आकाशमा भन न, तारा म धरतीमा तिमी आकाशमा भन न, मेरो समर्पणमा म पास भएँ कि फेल भएँ कि, तारा म धरतीमा तिमी आकाशमा भन न, मेरो समर्पणमा म पास भएँ कि फेल भएँ कि। उत्तमजीले 22 फेरि दोहोऱ्याएर सुन्न चाहनुभयो। मैले उत्तमजीको लागि 22 दोहोऱ्याउँछु उत्तमजी। अनि बाबुराम अर्याल सरले लेख्नुभयो 21औं बेजोड पुनः एकपटक दोहोऱ्याउनको लागि अनुरोध छ। बाबुराम अर्याल सर, बाबुराम अर्याल सर मैले नाम लेखेँ रिपिट भनेर। ठिक छ, ठिक छ। म क्रम सङ्ख्या 24मा पुगेँ। ठाकुर गौतमजी धन्यवाद भने तपाईँलाई। म क्रम सङ्ख्या 24मा पुगेँ। मात्र दुईवटा मुक्तकहरू बाँकी छन् आजको लागि निश्चित गरिएका। 11 जना साथीहरू हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। बाइबल लिएर आउँछन् मान्छे वेद लिएर आउँछन्, बाइबल लिएर आउँछन् मान्छे वेद लिएर आउँछन्, विभेद पढाउँछन् अरूलाई आफू भेद लिएर आउँछन्। बाइबल लिएर आउँछन् मान्छे वेद लिएर आउँछन्, विभेद पढाउँछन् आफूलाई आफू भेद लिएर आउँछन्। मान्नुपर्छ उनीहरूको वितरण कला र समाजवाद, मान्नुपर्छ उनीहरूको वितरण कला र समाजवाद।
हामीलाई उखुको टुप्पो मुलाको फेद लिएर आउँछन्। मान्नुपर्छ उनीहरूको वितरण कला र समाजवाद हामीलाई उखुको टुप्पो र मुलाको फेद लिएर आउँछन्। मैले क्रम सङ्ख्या 24 को यो मुक्तक राखेँ। यसको भाव, यसको आशय यहाँहरूले सहजै बुझ्नुभयो होला भनेर मैले अनुमान गरेँ। सुर्खेतदेखि चिरञ्जीवी थापाजी, तपाईँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा थिएँ म। प्रत्येक महिनाको अन्तिम हप्ता र मलाई अनुकूल भएसम्म 27 गते प्रसारण हुने यस लाइभमा यो 70औं श्रृङ्खला थियो। उत्तमजीले 24 फेरि सुनौ भन्नुभयो। आज धेरैवटा रिपिट गर्नुपर्ने भयो। म दोहोऱ्याउँछु, केही छैन, यहाँहरूलाई निद्रा नलागेको हुनुपर्छ। म कार्यक्रमको अन्तिममा पुगेँ। मैले एक मुक्तक सुनाउने म अन्तिम क्रममा पुगेँ। म त्यो सुनाउँछु। आजको अन्तिम मुक्तक यहाँहरूलाई आशा लाग्न पनि सक्छ, निराशाले ढाक्न पनि सक्छ, तर मैले लेखेँ, सुनाउँछु। एक दिन यो धरती जरुर खाली हुनेछ। सुन्दरी घिमिरे खतिवडा असाध्यै ढिला आइपुग्नुभयो, तैपनि मेरा मुक्तकलाई राम्रो आहा भनिदिनु भयो, धन्यवाद छ। म आफ्नो 25औं मुक्तकमा छु। आजको अन्तिम मुक्तक। एक दिन यो धरती जरुर खाली हुनेछ, एक दिन यो धरती जरुर खाली हुनेछ, सकिएर पाप सबै धर्मको पाली हुनेछ, उही मात्र बाँच्नेछ कदाचित बाँच्यो भने। एक दिन यो धरती जरुर खाली हुनेछ, सकिएर पाप सबै धर्मको पाली हुनेछ, उही मात्र बाँच्नेछ कदाचित बाँच्यो भने, हिँड्नेछ धर्मको राजमार्ग माली हुनेछ, उही मात्र बाँच्नेछ कदाचित बाँच्यो भने, हिँड्नेछ धर्मको राजमार्ग माली हुनेछ। एक दिन यो धरती जरुर खाली हुनेछ। मैले यति कुरा घोषणा गरेँ, यति कुरा लेखेँ, दिमागमा यस्तो आयो लेखेँ। जानुकाले भनिन् सबै मुक्तक दोहोऱ्याइ दोहोऱ्याइ सुनिरहँ जस्तो लाग्छ। यसको लाइभलाई जतिचोटि सुने पनि हुन्छ, अनुकूल भयो भने। मैले ताराको मुक्तक हाम्रो ठाकुरजीले दोहोऱ्याएर सुन्न चाहनुभयो। ठाकुरजी, म जरुर दोहोऱ्याउँछु तपाईँको लागि। तपाईँलाई ताराको मुक्तकहरू मनपर्छ, कसैलाई प्रज्ञाको मनपर्छ। मैले रिपिट लेखेँ। म अब अनुरोध मुक्तकमा लाग्छु अनि त्यसपछि यहाँहरूसँग बिदा माग्छु। 7-8वटा मुक्तक 9-10वटा जति दोहोऱ्याउनु पर्ने भएको छ। पहिलो विष्णुप्रसाद आचार्य सरले मलाई 2 नम्बरको मुक्तक दोहोऱ्याएर सुन्न चाहन्छु भन्नुभएको थियो, त्यो दोहोऱ्याउँछु। कसैको यहाँहरू कसैको छुटेको भए पनि, सुरुमा आउन ढिला भएको भए पनि यो सुन्न सकिन्छ। हेर्दा हेर्दै यो देशमा कति कुरा जलिरहेको छ, हाम्रो सभ्यताको धरहरा पनि ढलिरहेको छ। कसरी उभिनु भक्ति थापाको शालिग नेर, कसरी उभिनु भक्ति थापाको शालिग नेर, चल्न त हामी सबैको सास चलिरहेको छ। उत्तम भेटवालजीले क्रम सङ्ख्या 4 को दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, सुनाउँछु। शासनबाट ओह्रालिएर धुलो माटोमा आएपछि एउटा चम्किलो पुस्ता हाम्रो, एउटा चम्किलो पुस्ता तिम्रो साटोमा आएपछि भ्रममा बाँचिराख यत्तिकै पुग्छ र पाप लाग्दैन। बिउजिनेछौ तिमी ठुलाहरू बाटोमा आएपछि, भ्रममा बाँचिराख यत्तिकै पुग्छ र पाप लाग्दैन, बिउजिनेछौ तिमी ठुलाहरू बाटोमा आएपछि। म आफ्नो नियमित मासिक मुक्तक लाइभको 70औं श्रृङ्खलामा छु। 25वटा मुक्तकको सुनाएँ सदा झैँ, अनि केही मुक्तकहरू दोहोऱ्याएर सुन्न मेरा प्रिय मित्रहरूले अनुरोध गर्नुभएको थियो र मैले त्यसमध्ये दुईटा सुनाएँ। अरू पनि केही दोहोऱ्याएर सुनाउनु पर्ने छ। चिरञ्जीवी थापाले ढिला भएको थियो, पुनः सुन्न पायो, धन्यवाद भन्नुभयो। अनि उत्तमजीले नै क्रम सङ्ख्या 8 को दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, सुनाउँछु। 8 र 9 को। मनभित्र हरिहर मुखमा राम नहुनेहरू, मनमा हरिहर मुखमा राम नहुनेहरू, धर्मको आकाश सत्यको घाम नहुनेहरू, अरूको लुगा धोई धोई के फुर्सद होस्, अरूको लुगा धोई धोई के फुर्सद होस्, कुराको खेती कस्तो भो काम नहुनेहरू, कुराको खेती कस्तो भो काम नहुनेहरू। 9 नम्बर सुनाउँछु। कुनै दिन हामीले किताबमा मात्र सिलाम देखेर, कुनै दिन हामीले किताबमा मात्र सिलाम देखेर, नाङ्गो नाङ्गो माछा पुस्रे उजाड इलाम देखेर, 100 वर्ष अघि जन्मिनु पर्थ्यो लाग्छ आजकल, 100 वर्ष अघि जन्मिनु पर्थ्यो लाग्छ आजकल, मित्रता मानवता र इमान जति लिलाम देखेर, मित्रता मानवता र इमान जति लिलाम देखेर। अनि विष्णु सरले नै क्रमशः 11 दोहोऱ्याएर सुन्न चाहनु भएको थियो, खडेरीवाला सुनाउँछु। बिउ छैन भने ब्याडमा खेत हिलो भएर के गर्नु, बिउ छैन भने ब्याडमा खेत हिलो भएर के गर्नु, मर्दा लगेन कसैले पनि सुन, मर्दा लगेन कसैले पनि सुन, किलो भएर के गर्नु, जलेर मानिसहरू दुर्गन्धित भइरहेछ वातावरण, जलेर मानिसहरू दुर्गन्धित भइरहेछ वातावरण, खडेरीमा बाँच्नु छ आकाश निलो भएर के गर्नु, खडेरीमा बाँच्नु छ आकाश निलो भएर के गर्नु। यो दोहोऱ्याएँ। अनि जानुकाले दोहोऱ्याएर सुन्न चाहेको मुक्तक थियो क्रम सङ्ख्या 14 को, जानुकाको लागि त्यो दोहोऱ्याउँछु। चुचुरोमा पुगेका सबै मान्छे झरेको देखिन्छ, चुचुरोमा पुगेका सबै मान्छे झरेको देखिन्छ, जन्मिएका छन् जो धरतीमा मरेका देखिन्छ। जब जानै पर्छ चुनौतीहरूको युद्ध मैदानमा, जब जानै पर्छ चुनौतीहरूको युद्ध मैदानमा, अन्तिम क्षणसम्म जित्ने प्रयत्न गरेको देखिन्छ, अन्तिम क्षणसम्म जित्ने प्रयत्न गरेको देखिन्छ। श्यामाको जो दुबाकोटदेखि ले 16 नम्बर दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, दोहोऱ्याउँछु। कोही अमर यहाँ, कोही जिउँदै लास भएर, कोही बाह्रमासे, कोही फिटिने टास भएर, भन्नु केही छैन गुलाम हुन गर्व छ जसलाई, भन्नु केही छैन गुलाम हुन गर्व छ जसलाई, मालिक हुन योग्य भइकन पनि दास भएर, भन्नु केही छैन गुलाम हुन गर्व छ जसलाई। अनि उत्तमजीले क्रमशः 17 पनि दोहोऱ्याएर सुन्न चाहनुभएको थियो, सुनाउँछु। आशा मर्ने के हो मार्ने के हो थाहा छैन, राख्ने के आँखामा झार्ने के हो थाहा छैन। आशा मर्ने के हो मार्ने के हो थाहा छैन, राख्ने के आँखामा झार्ने के हो थाहा छैन। यी धकेल धुमहरू, यी उछिन पाछिनहरू, जित्ने के हो थाहा छैन, हार्ने के हो थाहा छैन। यो पनि सुनाएँ मैले। अनि बाबुराम अर्याल सरले क्रमसङ्ख्या 21 दोहोऱ्याएर सुन्न मन गर्नुभएको थियो, त्यो सुनाउँछु। अन्तिम अन्तिममा छु, अनुरोध मुक्तकको पनि म बाबुराम सरको लागि 21 दोहोऱ्याउँछु। मान्छेहरू त तिमीले हार्यौ भने खुसी हुन्छन्, मान्छेहरू त तिमीले हार्यौ भने खुसी हुन्छन्, भोक प्यास निद्रा मार्यौ भने खुसी हुन्छन्, नजिकै हुनेछन् जल्नेहरू धुवाँ त लुक्दैन फेरि, नजिकै हुनेछन् जल्नेहरू धुवाँ त लुक्दैन फेरि, तिम्रो सत्यको ध्वजा झार्यौ भने खुसी हुन्छन्, मान्छेहरू त तिमीले हार्यौ भने खुसी हुन्छन्। यो पनि दोहोऱ्याएँ मैले। अनि उत्तमजीले क्रमसङ्ख्या 22 दोहोऱ्याउन चाहनुभएको थियो, सुन्न चाहनुभएको थियो, दोहोऱ्याउँछु। सयपत्रीको जस्तै सयौँ पत्रै पत्र भएर, सयपत्रीको जस्तै सयौँ पत्रै पत्र भएर, सत्कर्मको जीवन सन्तोषको छत्र भएर, भाव अभाव यस्तै छ तर बाँचौँ लाग्छ, भाव अभाव यस्तै छ तर बाँचौँ लाग्छ, जिन्दगी एकपल्ट फेरि 16 17 भएर, भाव अभाव यस्तै छ तर बाँचौँ लाग्छ, जिन्दगी एकपल्ट फेरि 16 17 भएर। अनि ठाकुरजीले क्रम सङ्ख्या 23 सुन्न चाहनुभएको थियो, किनभने त्यहाँ तारालाई सम्बोधन गरेको छ, त्यो सुनाउँछु। पन्छी झैँ उड्नु थियो सोध्छु म बयल भएँ कि, पन्छी झैँ उड्नु थियो सोध्छु म बयल भएँ कि, नदेखिने गरी मुलुक माराहरूको सयल भएँ कि, तारा म धरतीमा तिमी आकाशमा भन न, तारा म धरतीमा तिमी आकाशमा भन न, मेरो समर्पणमा म पास भएँ कि फेल भएँ कि। अनि अन्तिम दोहोऱ्याउनु पर्ने छ उत्तमजीको लागि, त्यो दोहोऱ्याउँछु अनि बिट मार्छु। बाइबल लिएर आउँछन् मान्छे वेद लिएर आउँछन्, बाइबल लिएर आउँछन् मान्छे वेद लिएर आउँछन्, विभेद पढाउँछन् अरूलाई भेद लिएर आउँछन्, मान्नुपर्छ उनीहरूको वितरण कला र समाजवाद, मान्नुपर्छ उनीहरूको वितरण कला र समाजवाद, हामीलाई उखुको टुप्पो मुलाको फेद लिएर आउँछन्, हामीलाई उखुको टुप्पो मुलाको फेद लिएर आउँछन्। यसरी मैले आजको 70औं लाइभमा निश्चित गरिएका 25 मध्ये 25 मुक्तकहरू सुनाए, 17वटा सुकुमार थिए, 8वटा विगत एक महिनाभित्र लेखिएका। मलाई कार्यक्रमको अन्तिमसम्म यस्तो धैर्यका साथ सुनिरहनु हुने यहाँहरू सबैप्रति म आभारी छु। र यो उपस्थितिले मलाई हौसला मिलिरहन्छ लेखिरहन र राम्रो लेखिरहन। सबै कुरा अनुकूल भयो भने असारमा अन्तिम हप्ता 27 गते वा त्यस वरपर हाम्रो फेरि 71औं लाइभमा भेट हुनेछ। यतिन्जेल धैर्यका साथ सुन्नुभयो, साथ दिनुभयो र मैले केही नामहरू देखिन र छुटाएँ भने पनि मैले अभिवादन गरेको सम्झिदिनु होला। अब चाहिँ बिदा माग्ने बेला भएको छ, शुभरात्रि भन्ने बेला भएको छ। हस् त, फेरि 71औं लाइभमा भेटौँला। नमस्कार, शुभरात्रि।